सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म नरबहादुर ओली, शिक्षक प्रशिक्षक। म तपाईहरुलाई आज बृहत यौनिकता शिक्षा अन्तर्गतका विषयवस्तु ल्याएर एउटा सानो भिडियो ल्याएर आएको छु। कक्षा 8, 9, 10 र यो विषयसँग सम्बन्धित जान्न चाहने सम्पूर्ण व्यक्तिहरूका लागि यो भिडियो उपयोगी हुनेछ भन्ने पनि आशा व्यक्त गरेको छु। म यो बृहत यौनिकता शिक्षा अन्तर्गत आज मैले एउटा विषयवस्तु ल्याएको छु, यौन हिंसा, जसलाई हामी अङ्ग्रेजीमा सेक्सुअल भोइलेन्स भनेर भन्छौँ। त्यस्तै अर्को विषयवस्तु रहेको छ यौन दुरुपयोग, जसलाई हामी अङ्ग्रेजीमा सेक्सुअल एब्युज भनेर भन्छौँ। त्यस्तै अर्को विषयवस्तु रहेको छ यौन हैरानी, जसलाई हामी सेक्सुअल हरासमेन्ट अथवा एसल्ट भनेर भन्छौँ। यो तीनवटा विषयवस्तु ल्याएर म तपाईँहरू सामु आएको छु। यौन हिंसा, यौन दुरुपयोग र यौन हैरानी, यिनीहरूका चाहिँ कारण, पहिला सुरुमा यिनीहरूको चाहिँ सामान्य अर्थ, यिनीहरूको कारण, यसका असरहरू र यस्ता यिनीहरूबाट चाहिँ बच्ने उपायहरूको बारेमा म तपाईँहरूलाई आज जानकारी दिनेछु। यो भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु मैले। विद्यार्थी भाइ बहिनीहरू, योसँग सरोकार राख्ने सम्पूर्ण सरोकारवालाहरू जसले यो विषयवस्तु बारेमा जान्न चाहनुहुन्छ उहाँहरूका लागि पनि यो भिडियो उपयोगी हुनेछ। सुरुमा मैले यौन हिंसा को बारेमा तपाईँहरूलाई जानकारी दिन चाहेँ। यौन हिंसा भन्ने बित्तिकै यो एउटा हिंसा हो। हिंसा भनेको अरूलाई दुःख दिनु हो। विद्यार्थी भाइ बहिनीहरू, हिंसा भनेको अरूलाई दुःख दिनु हो। त्यस्तै यौन हिंसा भनेको यौनको कारणले अरूलाई दुःख दिनु। हिंसा भनेको अरूलाई दुःख दिनु। त्यस्तै यौन हिंसा भनेको यौनको कारणले अरूलाई दुःख दिनु हो, त्यसलाई हामी यौन हिंसा मान्छौँ। त्यस्तै यौन हिंसा भनेको यसलाई अर्को रूपमा भन्दाखेरि यौन हिंसा भनेको त्यस्तो खालको यौन व्यवहार हो जहाँ कसैको इच्छा, चाहना र रुचि विपरीत यौन क्रिया हुन नसक्दा कुनै पनि प्रकारको शारीरिक, मानसिक र सामाजिक रूपले दुःख दिइन्छ। त्यसलाई नै के मानेको छ भन्दाखेरि यौन हिंसा मानेको छ। विद्यार्थी भाइ बहिनीहरू, यौनको कारणले अरूलाई दुःख दिनु त्यो नै यौन हिंसालाई त्यसलाई नै यौन हिंसा मानिन्छ। अहिले हाम्रो यो पछिल्लो समयमा हाम्रो समाजमा यस्तो यौनको कारणले विभिन्न अरूलाई दुःख दिने यस्ता खालका विभिन्न खालका यौन हिंसाहरू बढ्दै गएका छन्। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोले त्यस्ता खालका चाहिँ यौन हिंसालाई कम गर्नमा यसले सघाउ पुर्याउनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो समाजमा अहिले पछिल्लो समयमा यो अरूलाई दुःख दिने, यौनको कारणले अरूलाई दुःख दिने, अरूको कसैको इच्छा, चाहना, रुचि विपरीत यौन क्रिया हुन नसक्दाखेरि शारीरिक, मानसिक, सामाजिक रूपले दुःख दिने यस्तो केही भएको हामी चाहिँ देख्दछौँ। यौन हिंसाका कारणहरू मैले के कारणले गर्दा एउटा यो यौन हिंसा हुन्छ, त्यो यौन हिंसाको कारणहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। पहिलो कारण भनेको अशिक्षा, अज्ञानता र गरिबी हो। एउटा अशिक्षा पनि हो, अज्ञानता पनि हो, सँगसँगै आउँछ नि, र गरिबीको कारण पनि यो यौन हिंसा भएको पाइन्छ। त्यस्तै बालविवाह है, बालविवाह सानै उमेरमा गर्ने विवाह, त्यस्तो खालको हामी बालविवाह भन्यौँ। बहुविवाह है, एकभन्दा बढी विवाह, दुई विवाह, दुईभन्दा बढी विवाह गर्छ भने त्यसलाई हामी त्यो विवाहलाई भन्छौँ बहुविवाह। त्यस्तै दाइजो प्रथा, यो अहिले पछिल्लो समयमा यो दाइजो प्रथा विशेष गरेर तराई क्षेत्रहरूमा यो प्रथा केही हदसम्म कायमै रहेको देखिन्छ। अब संविधान कानुनले त यसलाई चाहिँ यसलाई बन्देज गरेको छ, तर अझै पनि केही कुनै कुनै क्षेत्रहरूमा यो दाइजो प्रथा कायमै रहेको देख्छौँ हामी विद्यार्थी भाइ बहिनीहरू। यो कारणले गर्दा पनि यौन हिंसा बढेको छ। त्यस्तै अर्को कारणमा रहेको छ पितृसत्तात्मक समाज। हाम्रो समाज पितृसत्तात्मक छ। यो समाजको कारणले गर्दा पनि यौन हिंसाका विभिन्न खालका चाहिँ यौन हिंसा निम्तिएका छन्। यौन हिंसाका कारणको रूपमा रहेको छ यो पितृसत्तात्मक समाज। त्यस्तै अन्धविश्वासका कुराहरू, दण्डहीनताका कुराहरू। त्यस्तै अर्को कारण रहेको छ छोराछोरीको बिचको विभेद। हाम्रो समाजमा पनि अझै पनि छोरा र छोरीलाई हेर्ने, उनीहरूको बिचमा विभेद गर्ने प्रचलन रहेको देखिन्छौँ हामी है। अब छोरालाई चाहिँ अब सामान्य रूपमा हेरेर उसले भनेका सबै आवश्यकताहरू, आधारभूत र अतिरिक्त आवश्यकता सजिलै परिपूर्ति गरिदिने र छोरीहरूलाई चाहिँ त्यही अनुसार विवाद गर्ने, अर्को खालको फरक खालको विभेद गर्ने। यो छोरा र छोरी बिचको जो विभेद, यसले पनि के गरेको छ भन्दाखेरि यौन हिंसाको यसलाई कारणको रूपमा यसलाई पनि लिएको छ। त्यस्तै महिला सशक्तिकरणको अभाव, जबसम्म चाहिँ महिला सशक्त हुन्छन् तबसम्म यस्ता यौन हिंसाको चाहिँ महिलाहरू शिकार हुनु पर्दैन। त्यसै कारणले गर्दा यो महिला सशक्तिकरणको अभाव, उनीहरूलाई चाहिँ ज्ञान, सिप, चेतना लगायत विभिन्न ट्रेनिङ तालिमहरू यस्ता कुराहरू दिएर महिलालाई सशक्त बनायौँ भने यो यौन हिंसामा कमी आउँछ। महिला सशक्तिकरणको अभावको कारणले गर्दा पनि यो यौन हिंसा भएको देख्छौँ हामी। त्यस्तै महिलालाई पैतृक सम्पत्तिबाट वञ्चित, अब छोरा बराबर अब छोरालाई दिने सम्पत्ति र छोरीलाई दिने सम्पत्ति यो एकै हुनु पर्यो, उनलाई पैतृक सम्पत्तिबाट वञ्चित गरिएको छ। यो पनि एउटा चाहिँ यौन हिंसाको कारण रहेको छ। यो अर्को आर्थिक अभावका कारण, सामाजिक आर्थिक तथा राजनीतिक परिवर्तन नहुनु, सामाजिक आर्थिक राजनीति परिवर्तन जस्तो पुरानो छ त्यही अनुसार अहिले चल्नु, त्यस्तो खासै चाहिँ परिवर्तन नहुनु, यसले पनि यो सोचाइमा परिवर्तन नहुनु, यसले पनि के गरेको छ भन्दाखेरि यौन हिंसाको कारणको रूपमा यो रहेको छ। मैले तपाईँहरूलाई यो यौन हिंसा र यौन हिंसाको कारणको बारेमा बताएँ। अब म तपाईँहरूलाई यौन दुरुपयोगको बारेमा बताउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू। यौन दुरुपयोग, यसलाई अङ्ग्रेजीमा सेक्सुअल एब्युज भन्छ है। यौन दुरुपयोग, यसलाई हामी यौन दुराचार पनि भन्छौँ है। यो यौन दुराचार पनि हो विद्यार्थी भाइ बहिनीहरू। यो कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई हेर्ने दृष्टिमा यौनिक हिसाबबाट गरिने अपमानजनक व्यवहारलाई नै यौन दुरुपयोग भनिन्छ। यसलाई अलि प्रस्ट्याउँदा शारीरिक, मानसिक, सामाजिक, नैतिक र कानुनी रूपमा आघात पर्ने गरी कसैको इच्छा र सहमति बेगर यौन सम्पर्क गरिन्छ वा गर्न बाध्य बनाइन्छ र सो सम्बन्धी कार्य गर्न खोजिन्छ भने त्यसलाई यौन दुरुपयोग भनिन्छ है। अब यो हामी बलात्कार भन्छौँ। बलात्कार यो चाहिँ के हो त भन्दाखेरि यौन दुरुपयोगको एउटा उदाहरण पनि हो यो बलात्कार। अहिले पछिल्लो समयमा हाम्रो समाजमा हेऱ्यौँ भने यस्ता खालका बलात्कारका घटनाहरू चाहिँ बेला बेला भएका हामी सुन्छौँ। कारण के हो त भन्दाखेरि यो किशोर किशोरीहरूमा यो बृहत यौनिकता शिक्षा सम्बन्धी अभावको कारण हो यो है। त्यही भएर चाहिँ के गरिरहेको छ भन्दाखेरि विद्यालय तहको पाठ्यक्रममा यसलाई समावेश गरिएको छ। अब विद्यार्थीहरू तलै लेभलबाट चाहिँ सिक्दै गयो भने यौनिकताको बारेमा जाने भने जहाँ ज्ञान सीप धारणा अथवा अभिवृद्धि उनीहरूले चाहिँ त्यो सम्बन्धी चाहिँ सचेतना भयो भने उनीहरूलाई यस्ता खालका घटनाहरू घटनामा चाहिँ न्यूनीकरण हुन्छ अथवा घटना दरमा चाहिँ कमी आउँछ। त्यही भएर चाहिँ के छ भन्दाखेरि यो बलात्कारलाई पनि के गरेको छ भन्दाखेरि यौन दुरुपयोगको एउटा उदाहरणको रूपमा लिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो बलात्कार यौन दुरुपयोगका के कारण छन् विद्यार्थी भाइ बहिनीहरू? अथवा अब यसका विभिन्न कारणहरू छन्। तपाईँहरूलाई चाहिँ यो मैले अगाडि भने यौन दुरुपयोग मुख्य गरेर चाहिँ यसलाई यौन दुराचार पनि भनिन्छ। अर्थात् कुनै पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई हेर्ने यौनिक हिसाबले हेर्ने अपमानजनक व्यवहार हो यौन दुरुपयोग भनेको। यो के कारणले गर्दा यौन दुरुपयोग हुन्छ? पहिलो कारण छ माया गर्ने नाउँमा चाहिँ जिस्काउने है, माया गर्छु भनेर जिस्काउने, त्यो पनि परिपाटी हामी देख्छौँ अहिले। यसले पनि के गरेको छ भन्दाखेरि यो पनि एउटा यौन दुरुपयोगको उदाहरण हो, यो कारण हो एउटा। यौन उत्तेजना गराउने, विभिन्न कुराहरू गराएर, विभिन्न चाहिँ उहरू देखाएर, अश्लील चित्रहरू देखाएर, अश्लील शब्दहरू बोलेर, विभिन्न अङ्गहरू यौन अङ्गहरू चाहिँ चलाएर, शरीर छोएर स्पर्श गरेर, यो कारणले गर्दा पनि यौन उत्तेजना गराएर पनि गराउँदा गराउँदा पनि यसले पनि यो पनि यौन दुरुपयोगको रूपमा यसलाई लिएको छ। गरिबी, अशिक्षा र बेरोजगारी, गरिबी, अशिक्षा र बेरोजगारी पनि यौन दुरुपयोगको एउटा अर्को कारण हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को कारणको रूपमा घरायसी कलह, झैझगडा, पारिवारिक कलह भयो, झैझगडा भयो, यसले यो पनि एउटा यौन दुरुपयोगको यसलाई पनि कारणको रूपमा लिएको छ। प्रतिशोधको भावना, एउटा चाहिँ अर्कासँग लग्ने बदलाको भावना अथवा प्रतिशोधको भावना, यो प्रतिशोधको भावनाले पनि योलाई पनि एउटा कारणको रूपमा लिएको छ। काममा असफलता, असहयोग, पारिवारिक सल्लाहको कमी, माया ममताको कमी, शोषण, सामाजिक विभेद र असमानता, यी सबै यौन दुरुपयोगका कारणहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। अब म तपाईँहरूलाई के यौन हैरानीको बारेमा जानकारी दिन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। योसँग सरोकार राख्ने अन्य सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण महानुभावहरू, तपाईँहरूले पनि यो चाहिँ विषयवस्तु एकदमै एउटा चाहिँ व्यवहारिक विषयवस्तु र हाम्रो समाजमा पटक पटक हुने यस्ता खालका चाहिँ घटनाहरू, योबाट चाहिँ यसलाई न्यूनीकरण गर्न, यसलाई योबाट चाहिँ बच्नको लागि तपाईँहरूको लागि पनि यो उपयोगी हुनेछ। योलाई चाहिँ ध्यान दिएर अन्त्यसम्म यो भिडियोलाई हेर्नुहोला। तपाईँहरूले हेरेर मलाई साथ दिनुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया सेयर, सब्सक्राइब, लाइक, आवश्यक सल्लाह सुझाव दिनुहोला सम्पूर्ण सरोकारवालाहरू। अब म तपाईँहरूलाई यौन हैरानी केलाई भन्ने, यो यौन हैरानीको बारेमा बताउन गइरहेको छु। सामान्यतया अरूको इच्छा विपरीत उनीहरूप्रति यौन व्यवहार देखाउने हो। यौन हैरानी भनेको अरूको इच्छा विपरीत उनीहरूप्रति यौन व्यवहार देखाउने नै यौन हैरानी हो। अलि चाहिँ यसलाई प्रस्ट्याएर भन्दाखेरि कसैको मनस्थिति एवं शरीरमा असर पार्ने काम चाहिँ हैरानी हो। जस्तै जिस्काउने, अश्लील शब्द प्रयोग गर्ने, घचेट्ने, संवेदनशील अङ्ग छुने वा समाउने, यस्ता सबै व्यवहारहरू यौन हैरानीका चाहिँ कारण, यिनलाई चाहिँ यौन हैरानीका यिनी उदाहरण हुन्। अब यो के कारणले गर्दा यौन हैरानी हुन्छ त भन्दाखेरि पहिलो कारण गरिबी, अज्ञानता, लैङ्गिक भेदभाव। गरिबी, अज्ञानता र लैङ्गिक भेदभाव यो एउटा पहिलो कारणको रूपमा लिएको रहेको छ विद्यार्थी भाइ बहिनी। अश्लील शब्द र चित्र तस्बिर चित्रहरू चाहिँ प्रदर्शन गर्ने। शारीरिक कारण यौन आकर्षक योग्य पहिरनको प्रयोग भन्छ। अहिले हामी पछिल्लो समय हेऱ्यौँ भने यो चाहिँ यो लवाई खवाई जो छ, जो पहिरन छ, त्यो पहिरनले पनि के गरेको छ भन्दाखेरि यो यौन हैरानीलाई निम्त्याएको छ। अब पातला लुगा लगाएर भित्र पातला लुगा लगाएर भित्रका यौन अङ्गहरू अथवा अन्य शरीरका कुनै भागहरू देखिने त्यस्ता खालका कपडा लगाउने, छोटा कपडाहरू लगाउने, यसले पनि के गरेको छ भन्दाखेरि यौन हैरानी निम्त्याएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै मैले भने यौन आकर्षक योग्य पहिरनको प्रयोग गरेर यो पनि कारण हो। धुम्रपान, मद्यपान र लागु पदार्थको सेवन गरेर, बेरोजगारी, फुर्सदको समय बढी भएर, त्यस्तै शारीरिक उत्तेजना र असामान्य व्यवहार भएर व्यवहारको कारण, मनोवैज्ञानिक देखावटी दयामायाको भान, देखावटी दयामाया गर्ने त्यस्तो खालको भान, विलासी जीवनशैली, शत्रुता, यिनी यौन हैरानी निम्त्याउने केही कारणहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। अब म तपाईँहरूलाई यौन हिंसा र यौन हैरानीका असरहरू के के हुन् त, के कस्ता हाम्रो समाजमा यसका असरहरू के पर्छ, अब कारण त हामीले जान्यौँ, अब यसका असरहरू के के हुन सक्छन् म तपाईँहरूलाई सुरुमा यौन हिंसाका असरहरूको बारेमा बताउन गइरहेको छु विद्यार्थी भाइ बहिनी। अब पहिलो यौन हिंसाको असर के छ भन्दाखेरि व्यक्तिको मान, सम्मान, इज्जत र अस्तित्वमा बाधा पुर्याउँछ। यसले जो व्यक्तिको मान थियो, जो सम्मान छ, जो इज्जत छ, जो अस्तित्व छ, त्यसमा बाधा पुर्याउँछ। व्यक्तिको पारिवारिक र सामाजिक मर्यादामा खलल पुग्छ। व्यक्तिको जो पारिवारिक सामाजिक मान मर्यादा थियो त्यसमा खलल पुग्छ। सामाजिकीकरणमा प्रतिकूल प्रभाव पार्दछ। धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनमा लाग्छ। शारीरिक हीनताबोध हुनु, यौन स्वास्थ्यमा समस्या देखिनु, अनावश्यक गर्भधारण हुनु, असुरक्षित गर्भपतन दर बढ्नु, मानसिक रोगी हुनु, चिन्ता, डर, भय मान्नु, यौन सङ्क्रमित रोग लाग्नु र आत्महत्या गर्नु, यिनी यौन हिंसाका असरहरू हुन्। यसलाई हामी यौन हिंसाका असरको रूपमा लिएका छौँ यसलाई। त्यस्तै यौन हैरानीका असरहरू के के असरहरू यौन हैरानीको कारणबाट के कस्ता असरहरू देखा पर्छन्? यौन हिंसा, बलात्कार, यौन शोषण बढ्छ, सामाजिक मूल्य मान्यतामा ह्रास आउँछ, यौन सङ्क्रमित रोगहरू लाग्छन्, जसलाई हामी एसटिडी, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भन्छौँ, तिनी रोगहरू लाग्ने गर्छन्। लैङ्गिक विभेद, आत्मसम्मान र विश्वास गुमाउनु, आत्महत्या, आपराधिक क्रियाकलाप बढ्नु समाजमा, शारीरिक पीडा, डर र निराशा बढ्नु, निन्द्रामा समस्या आउनु, मानसिक तनावको स्थिति उत्पन्न हुने, यस्ता खालका चाहिँ असरहरू देखा पर्छन् यौन हैरानीका यी असरहरू हुन्। अब यस्ता यौन हिंसा, यौन दुरुपयोग र यौन हैरानीबाट बच्ने उपायहरू के त? यस्ता यिनी चाहिँ यस्ता चाहिँ यिनी सामाजिक अपराध भनेका छौँ हामीले यिनलाई। यौन हिंसा, यौन दुरुपयोग र यौन हैरानी भनेका यिनी सामाजिक अपराध हुन्। यसले समाजमा ठुलो विकृति सिर्जना गरेको छ। यो मानव सिर्जित समस्या पनि हो, मानवले आफैले सिर्जना गरेको समस्या हो यो। यस समस्याप्रति महिलाभन्दा पुरुष समाज बढी सचेत हुनु जरुरी छ। महिला पनि सचेत हुनु पऱ्यो केही हदसम्म, र महिलाभन्दा बढी चाहिँ पुरुष यस्ता घटनाहरू चाहिँ प्रायः चाहिँ पुरुषहरूबाट बढी हुने भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू अथवा योमा सरोकार राख्ने सम्पूर्ण सरोकारवाला व्यक्तिहरू यस्ता यिनी घटनाहरूमा अब तपाईँ हामीले चाहिँ सरस्वती विश्लेषण गर्दाखेरि महिलाको भन्दा पुरुषबाट बढी हुने भएको कारणले गर्दा पुरुष समाज बढी चाहिँ सचेत हुनु जरुरी छ भन्छ। यस्तो समस्याबाट मुक्ति पाउन वा रोकथाम गर्नको लागि यी विभिन्न यहाँ उपायहरू म तपाईँहरूलाई जानकारी गराउँछु। यस्ता उपायहरू हामीले अपनाउनु जरुरी छ। यौन हिंसा, यौन दुरुपयोग र यौन हैरानीको बारेमा सुरक्षित रहने तरिका बताउने। अब आफू कसरी सुरक्षित रहने, यस्ता जसलाई हामी सामाजिक अपराध भन्यौँ, जसले समाजमा ठुलो विकृति सिर्जना गरेको छ। योबाट चाहिँ पहिला आफू कसरी सुरक्षित रहने त्यो तरिका हामीले तरिका अपनाउने भन्छ। घर बाहिर निस्कँदा सकेसम्म सुनसान ठाउँमा एक्लै नजाने भन्छ। अब हामी घर बाहिर निस्कन्छौँ, अलि चाहिँ घर बाहिर निस्किँदै, घरबाट बाहिर निस्किँदैछौँ भने त्यस्तो एकान्त सुनसान ठाउँमा एक्लै नजाने। यो पनि यो यस्ता प्रकारका यौन हिंसा, यौन दुरुपयोग र यौन हैरानीबाट बच्ने उपाय यो पनि। एकान्तमा कसैसँग भेटघाट नगर्ने, कसैले एकान्तमा बस्ने भेट गर्ने चाहिँ त्यस्ता चाहिँ ऊहरू गर्यो भने कसैसँग एकान्तमा भेटघाट नगर्ने। त्यस्तै कुनै अपरिचित व्यक्तिसँग नजिस्कने, नहाँस्ने भने अपरिचित व्यक्तिसँग चाहिँ अब हाँस्ने चाहिँ अब जिस्किनु त पर्ने, हाँस्ने गफसफ गर्ने एउटा ठाउँमा रह्यो। कुनै अपरिचित व्यक्तिसँग चाहिँ नजिस्किने, नहाँस्ने, योबाट यो पनि एउटा उपाय हो, यस्ता खालका सामाजिक अपराधबाट बच्ने उपाय। त्यस्तै राति बाहिर एक्लै ननिस्किने, निस्की ठाउँमा चाहिँ घरभित्र जाने, घरको चाहिँ घरमा आमा बुवा घरको अभिभावकले भनेका कुराहरूलाई चाहिँ परिपालना गर्ने, साँझको समय रातिको समय एक्लै बाहिर ननिस्कने, आफू घरमा एक्लै बस्ने भए पनि कसैलाई पनि एक्लै बस्छु भनी नभन्ने है। व्यक्तिको चाहिँ मानसिकता, मान्छे सबै व्यक्तिहरू सबै एकै खालको हुँदैनन्, अब फरक फरक मानसिकताका व्यक्तिहरू हुन्छन्। त्यसैले चाहिँ अब घरमा एक्लै बस्ने भएपछि अब कसैलाई पनि एक्लै बस्छु भनेर बाहिर चाहिँ नभन्ने। आफू एक्लै हिँड्दा कसैले पछ्याएको महसुस भए बाटो परिवर्तन गर्ने। आफू बाटोमा हिँडिरहेको छ, अब कसैले चाहिँ अपरिचित व्यक्तिहरूले अथवा कसैले चाहिँ पछि पछि पछ्याइरहेको छ भने बाटो चेन्ज गर्ने, बाटो परिवर्तन गर्ने, अर्को बाटो जाने। त्यस्तै डेरा वा घरमा एक्लै बस्दा ढोका झ्यालको चुकुल बलियो गरी लगाउने। डेरामा कोठा लिएर बसेको छ, त्यस्तै घरमा चाहिँ छ भने एक्लै बसेको छ भनेर त्यस्तोमा चाहिँ चुकुलहरू प्रयोग गरेर, छेस्किनीहरू प्रयोग गरेर चाहिँ बलियो गरेर चाहिँ लगाउने र बस्ने। साना बालबालिकाहरूलाई उनीहरूको जिम्मा नलगाउने, अरूको जिम्मा नलाउने बालबालिकाहरूलाई है, साना बालबालिकाहरूलाई यो अरूको चाहिँ जिम्मा नलगाउने। महिलासँग दुर्व्यवहार गर्नेलाई सामाजिक रूपमा बहिष्कार गर्ने। यस्ता समाजमा यस्ता खालका चाहिँ जो यौन हैरानी दिइरहेको छ, यौन हिंसा भइरहेको छ, यौन दुरुपयोग भइरहेको छ भने यस्ता व्यक्तिलाई जसले गर्छ यस्ता व्यक्तिलाई समाजमा सामाजिक रूपबाट समाजले बहिष्कार गर्नुपर्छ। पीडितलाई न्याय दिलाउन सहयोग गर्ने। अब हाम्रो समाजमा देख्यौँ भने यो मिलाउने पीडितले चाहिँ के छ भन्दा पीडा भइरहेको हुन्छ पीडितलाई, न्याय चाहिँ उसले न्याय पाएको हुँदैन। रुपियाँ पैसामा चाहिँ त्यसलाई बार्गेनिङ गरेर मिलाउने कामहरू हुन्छ। यो पनि एउटा चाहिँ सामाजिक समस्याको रूपमा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण सरोकारवालाहरू, अब यो चाहिँ पीडितलाई चाहिँ न्याय दिलाउन सबैले सहयोग गर्ने, सकेसम्म नजिकैको प्रहरी कहाँ उजुर गर्ने। अब यस्तो आफू चाहिँ बलात्कार भयो, आफूलाई यौन हिंसा भयो, आफूलाई यौन दुरुपयोग सम्बन्धी यौन हैरानी भयो भने नजिकैको चाहिँ प्रहरी कहाँ गएर उजुरी दिने। लैङ्गिक हिंसा एवं शोषण विरुद्धमा प्रभावकारी कानुनको विकास गरी लागू गर्ने एवं गराउने। अब विद्यार्थी भाइ बहिनीहरू, अब मैले तपाईँहरूलाई आज यो तिनवटा टपिक यौन हिंसा, यौन दुरुपयोग र यौन हैरानीको बारेमा यसको परिचय, यसको कारण, यसका असर र यसबाट बच्ने उपायको बारेमा तपाईँहरूलाई जानकारी दिएर एउटा सानो भिडियो ल्याएँ। यो भिडियोलाई तपाईँहरूले सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुभयो। धन्यवाद।